नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते, जय श्रीमन्नारायण। मेरा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने शुभचिन्तक दर्शक महानुभावहरू, तपाईहरू सबैलाई मैले नमन गर्दछु र एउटा अद्भुत योगको निर्माण हुन गइराखेको छ भोलि 8 गतेबाट। असार 8 गतेदेखि छोटो समयको लागि एउटा अद्भुत योग बन्न गइराखेको छ। त्यो हो गुरु बुध, गुरु यानि बृहस्पति, बुध र शुक्र तिनटै शुभ ग्रहहरू कर्कट राशिमा गोचर गरेर एउटा अद्भुत योग बनाइराखेका छन्। कर्कट राशिमा देवगुरु बृहस्पतिले हंस महापुरुष नाम गरेको राजयोग छ भने यहाँ शुक्रको युतिले गजकेशरी योग पनि बनेको छ भने बुधले शुक्रसँग मित्रभाव राख्दछ भने बृहस्पतिले समभाव र बुधले शत्रुभाव राख्दछ मित्रहरू। तथापि त्रिग्रही तिनटै शुभ ग्रहहरू यहाँ गोचर गर्दाखेरि यो अद्भुत लाभको शुभ योग बन्न गइराखेको छ। यसको सम्बन्धमा आज यस भिडियोमा जानकारी गराउन गइराखेको छु। बुध बुद्धिको कारक, वाणीको कारक, वाणिज्यको कारक, गणितको कारक, यो सबै चिजको अधिपति हो बुध। अनि राजकुमार बुध जब देवगुरु बृहस्पतिको शरणमा र भोग ऐश्वर्यको कारक शुक्र, सौन्दर्य भोग ऐश्वर्य कला गलाको कारक शुक्र, लग्जरियसको कारक शुक्र, विद्या बुद्धि ज्ञान चेतना वैभव सन्तानदेखि लिएर गएर विभिन्न क्षेत्रको अधिपति देवगुरु बृहस्पति अत्याधिक शुभ ग्रह र बुध वाणिज्य बुद्धि वाणी कला गणित र ज्योतिष विधाको चाहिँ कारक ग्रह हो। यो तिनटाको संयोग हेर्नुहोस्, सौन्दर्यता, भोग, ऐश्वर्य, विद्या बुद्धि ज्ञान चेतना सहितको ऐश्वर्य अनि त्यसको परिचालन, यो तिनटै चिज असाध्यै उपयोगी र महत्त्वपूर्ण योगको यहाँ निर्माण भइराखेको छ भोलिबाट। यो छोटो समय रहनेछ मित्रहरू। म बुधको ट्रान्जिटको बारेमा तपाईहरुलाई यहाँ जानकारी गराउँ। सबैभन्दा पहिलो कुरो 8 गतेबाट यानि 22 जुनबाट चाहिँ असार 15 गतेसम्म अथवा 29 जुनसम्म यहाँ त्रिग्रही योग रहनेछ र यसै राशिमा बुध फेरि वक्र हुनेछन् मित्रहरू। अनि यो असार 23 गतेसम्म यहाँ बुध वक्र रहनेछन् र त्यसपछिको अवस्था यहाँ सबै यो तपाईको चाहिँ असार 28 गतेदेखि को तपाईको चाहिँ श्रावण 9 गतेसम्म कर्कटमा बुध वक्र रहनेछन् र वक्र अवस्थामा नै श्रावण 20 मा मिथुनमा जानेछन् र यो 30 जुनदेखि यो अगस्तसम्मको स्थिति यहाँ चाहिँ मार्गी मिथुनमा मार्गी भएर फेरि कर्कटमा 5 अगस्त यानि 5 अगस्त को श्रावण 20 गतेको दिन यहाँ पुनः कर्कट राशिमा गोचर गर्नेछन्। यो बुधको अलिकति ट्रान्जिट वक्र अस्त यो अवस्थाहरू रहेको छ मित्रहरू। अनि अस्तको अवस्था यो चाहिँ सबभन्दा देवगुरु बृहस्पति र शुक्रको चाहिँ यहाँ ऊ रहने नै छ। देवगुरु बृहस्पति पनि असार 30 मा अस्त हुनेछन्। अनि यहाँ देवगुरु बृहस्पतिसँगै रहँदाखेरि बुध अत्याधिक नजिकमा भएर अस्त अवस्थामा जानेछन् र यो अस्त अवस्थामा भने यो चाहिँ तपाईको 25 जुलाई जुन छ यो यहाँ बुध अस्त अवस्थामा जानेछन् र यो चाहिँ तपाईको 5 अगस्तमा फेरि उदय भएर कर्कटमा जानेछन् मित्रहरू। यो थियो बुधको ट्रान्जिट। अब यो गोचरीय काल समग्रमा तपाईको लागि कस्तो रहनेछ मेषदेखि मीन राशिसम्मको लागि म छोटकरीमा फटाफट तपाईलाई शुभ छ भनेपछि शुभ बुझ्नुहोस् अनि अलिकता केही उपायहरू के गर्न परिन्छ त्यो पनि म भनौँला, जसलाई अलिकति जोखिम छ। मोस्टली यो अवधि सबैको लागि शुभ नै सम्झिनुहोला। अनि यहाँ तपाईको हरेक राशिहरूको म जानकारी गराउन गइराखेको छु। यो राशिफल अथवा यो गोचरीय भविष्यवाणी मैले तपाईको चन्द्र राशि अनि न्वारनको नामबाट मैले भन्न गइराखेको छु। यसलाई यसरी बुझ्नुहोस्। तर लग्न राशिबाट पनि हेर्न चाहनुहुन्छ भने यसको फल रहन्छ उसरी नै। अब सर्वप्रथम राशिको क्रममा आज छ मेष राशि। मेष राशिको चतुर्थ भावमा, षष्ठेश चतुर्थ भावमा, यो तृतीय र षष्ठेश चतुर्थ भावमा यहाँ शुभ योग बनाएर गोचर गर्न गइराखेको छ। घरेलु सुख, आनन्द अनि चाहिँ सुख साधनमा वृद्धि, सन्तानको उत्पत्ति अनि त्यसपछि गएर अथवा सन्तान सम्बन्धीको शुभ, शिक्षामा सफलता, भूमि भवन वाहन आदिमा राम्रो छ। स्टुडेन्ट वर्गहरूको लागि पनि राम्रो छ। स्वास्थ्यमा तपाईको सुधार हुनेछ। पुरानो कुनै बिमारीबाट गुज्रिराख्नु भएको छ भने घर परिवारमा साथ, सहयोग र आनन्दको वातावरणहरू यहाँ बन्नेछ। तर तपाईले जुन 29 गते, मैले 15 गतेबाट 29 तारिक यानि असार 15 गतेबाट यहाँ चाहिँ बुधले जब बुध वक्र हुन्छन् अनि यो अवस्थामा चाहिँ तपाईहरू अलिकति जोखिम, फाइनेन्सियल जोखिम नउठाउनु होला। पेपर साइनहरू गर्दा ध्यान दिनुहोला। उपायको लागि तपाईले गणेशलाई नित्य रूपमा दुबो चढाउनु होला, नभए बुधबार अवश्य 21वटा दुबोको हरियो मुन्टाहरू गणपतिलाई चढाउनुहोस्, अझै शुभत्वमा वृद्धि हुनेछ। वृष राशिको लागि थर्ड हाउसमा, थर्ड हाउस भनेको तपाईको पराक्रमको भाव हो, पराक्रमको भाव पनि हो, विदेशको भाव पनि हो, छोटो विदेश यात्रा, मित्रहरू भाइ बहिनीको चाहिँ स्थान पनि हो। पुरुषार्थमा वृद्धि हुनेछ, भाग्यमा वृद्धि हुनेछ। यहाँबाट भाग्य स्थानमा पूर्ण दृष्टि गर्नेछन् सबै ग्रहहरूले। लेखनमा, सञ्चार क्षेत्रमा, विद्यामा, सबै क्षेत्रमा तपाईको लागि शुभ समय रहेको छ। यो समयमा तपाईले गर्नुभएका कुनै पनि कामहरू शुभ परिणाम लिएर आउनेछन्। भाइ बहिनीसँगको सम्बन्ध सुमधुर रहनेछ। हरियो मुङको दाना चराचिडियालाई दिनुहोला, तपाईको लागि अझै राम्रो हुनेछ। मिथुन राशिको लागि द्वितीय भावमा, धनभावमा, वाणीको भावमा नै बुधको गोचर हुनु सुनमा सुगन्ध मानिन्छ। कुटुम्बको भाव पनि हो, कुटुम्बको सहयोग प्राप्त गर्नुहुनेछ, वाणीमा मधुरता आउनेछ। अनि तपाईको यहाँ नयाँ कार्यहरू अथवा पैतृक पुरानो इन्भेस्ट गरेको धनहरू रिटर्न हुनेछ, धनमा वृद्धि हुनेछ, पुरानो निवेशबाट धन रिटर्न हुनेछ र लाभ प्राप्त हुनेछ, फसेको धन प्राप्त हुनेछ। स्टुडेन्टहरूको लागि असाध्यै राम्रो समय रहेको छ। स्वास्थ्यमा तपाईको दाँत सम्बन्धीको अलिकता दाँत मुख सम्बन्धीको समस्या आउन सक्छ, यसको उपाय गर्नुपर्ने हुन सक्छ। अरू सम्पूर्ण कुरोहरू ठिक छ। तपाईले अझै राम्रोको लागि विष्णु सहस्र नामको पाठ गर्नुहोला मित्रहरू। यो अद्भुत योगको फाइदा लिनुहोस्, तपाईले लाभ लिनुहोस्। यो तपाईको लागि अपूर्व गोल्डन टाइम छ। अब त्यसै गरी कर्कट राशिको लागि लग्नमा झन् यो असाधारण संयोग बनेको छ कर्कट राशिको लागि। अलरेडी यहाँ हंस महापुरुष राजयोगको निर्माण भइसकेको छ। मालव्य नाम गरेको राजयोग पनि यहाँ के अरे गजकेशरी योगको राजयोग पनि बनेको छ। अनि यो तपाईको सर्वाङ्गीण क्षेत्रमा तपाईको ऊर्जा, तपाईको प्रस्तुति, व्यक्तित्व, चरित्र, धर्म, सन्तान, शिक्षा, आशीर्वाद, वरदान प्राप्त गर्ने समय छ। भगवानमा नित्य रूपमा भगवानमा ध्यान दिनुहोस् र कर्मलाई अगाडि बढाउनुहोस्। अनि यो भावनात्मक रूपमा उत्तेजित नहुनुहोला, भावनालाई नियन्त्रण गर्न आवश्यक छ। किनभने तिनटै ग्रहहरू शुभत्वको स्थितिमा तपाईको लग्न भावमा नै हुँदा यसले अलिकति उन्मादी बनाइदिन सक्छ र अलि इमोसनल बनाइदिन सक्छ। यसलाई अलिकति नियन्त्रण गर्नुहोस्। मानसिक शान्तिको लागि भगवान शिवको शिव अथर्वाशीषको पाठ गर्नुहोस् अथवा शिव महिमा स्तोत्रको पाठ गर्न सम्भव भयो भने एक रुद्र अभिषेक यहाँ चाहिँ गराउनुहोला मित्रहरू। त्यसै गरी सिंह राशिको लागि तपाईको बाह्रौं भावमा गोचर गर्दैछ। बाह्रौं भाव विदेशको हो, विसर्जनको हो, एकान्तको हो, नैराश्यताको हो। अनि यो चाहिँ यस्तो भाव हो।
अनि यहाँ शुभ योग बनेको छ, धन खर्च होला शुभ कार्यमा, विदेशसँग सम्बन्धित कार्यमा, लामो विदेश यात्राको लागि पर्खिराख्नु भएको छ भने भिसा प्राप्त गर्नुहुनेछ, विदेशको योग बन्नेछ, विदेशको लागि अनुकूल समयमै रहेको छ। यो धन चाहिँ खर्च हुनेछ, तर यतै ठाउँमा विदेशबाट लाभ पनि हुनेछ। खर्च अत्याधिक हुनेछ, स्वास्थ्यमा अनिन्द्रताको स्थितिहरू बन्नेछ। विद्यार्थीको लागि नयाँ खोज र नयाँ स्रोतहरू बन्नेछन् र विद्यामा सफलता प्राप्त हुनेछ तपाईहरुको लागि र शत्रुहरूलाई नाश गर्दै मुद्दा मामिलामा छुटकारा पाउने समय छ। समय असाध्यै राम्रो छ, तर तपाईले विष्णु सहस्रनामको पाठ गर्नुहोस् अथवा यहाँ गणपति अथर्वाशीषको पाठ गर्नुभयो, सुन्नुभयो भने पनि लाभ प्राप्त गर्नुहुनेछ। अब कन्या राशि आय भावमा यो तपाईको लागि ईश्वरीय वरदान भन्दा कम छैन। एकादश भाव हो, आयको भाव, इच्छापूर्तिको भाव, अनि यहाँबाट विद्या भाव, सन्तानको भावमा विद्या, बुद्धि, ज्ञान, चेतना, धर्म यी चिजहरूमा तपाईको इच्छा जाग्नेछ अनि यी क्षेत्रबाट लाभ प्राप्त गर्नुहुनेछ। विद्यार्थीको लागि शुभ समय छ। कम्पिटिसनमा तपाईले कुनै इक्जाम दिएर बस्नुभएको छ, आयोगहरू दिएर बस्नुभएको छ भने शुभ समाचार तपाईले प्राप्त गर्नुहुनेछ। अनि त्यसै गरेर तपाईले चाहिँ कुनै पनि अधुरा कार्यहरू छ भने त्यसलाई पूर्ति गर्ने, पुरा गरेर आफ्नो इच्छा पूर्ति गर्ने र कार्य सम्पादन गर्ने शुभ समय रहेको छ। सन्तानबाट सफलता छ, प्रेममा सफलता छ। तपाईको सर्वाङ्गीण यहाँ 5 स्टार तपाईले प्राप्त गर्नुभएको छ र तपाईको लागि शुभत्व नै लिएर आएको छ। सर्वाङ्गीण रूपमा शुभत्व छ। तपाईले लक्ष्मी नारायणलाई चाहिँ सौभाग्य चढाउनुहोस्, लक्ष्मी सहितको नारायणलाई र पुरानो के अरे पहेँलो वस्त्र नारायणलाई र भगवती लक्ष्मीजीलाई सौभाग्यको सामग्रीहरू चढाउनुहोस्, सौभाग्यमा वृद्धि हुनेछ मित्रहरू। अब आयो तपाईको अर्को राशि तुला राशि। तुला राशिको लागि तपाईको दशम भावमा यो गजकेशरी योगको निर्माण, बुधको युति, यो तपाईको लागि कुनै वरदानभन्दा कम छैन। यसले तपाईलाई पदोन्नति गराउनेछ, स्थान परिवर्तन गराउन सक्नेछ, थप जिम्मेवारी मिल्नेछ, राज्यबाट सम्मान मिल्नेछ अनि समाजले राज्यले तपाईलाई रेकग्नाइज गर्नेछ र तपाईका कार्यक्षेत्रमा तपाईको पराक्रममा वृद्धि हुनेछ, कर्ममा वृद्धि हुनेछ, पिताको स्वास्थ्यमा सुधार हुनेछ। पिताको आशीर्वाद लिएर काम गर्नुहोस्। हरेक कार्यमा पिताजी हुनेले पिताको आशीर्वाद लिएर काम गर्नुहोस्, नभए भगवान नारायणको शरणागति लिनुहोस्, नारायणको आश्रयमा जानुहोस्, लक्ष्मी नारायणको चाहिँ आराधना गर्नुहोस्, आचरणलाई शुद्ध राख्नुहोस्, इमोसनल नहुनुहोस् र सुझबुझका साथ काम लिनुहोस्। यो समय तपाईँको लागि गोल्डन टाइम छ तुला राशिको लागि। त्यसै गरी वृश्चिक राशिको लागि भाग्य भावमा चार चाँद लाग्ने समय छ तपाईँको। यो समय आत्मविश्वास बढ्नेछ। विदेशमा विद्या आर्जन गर्न चाहनेहरूको लागि अवसर प्राप्त हुनेछ। पिताजीको मान्यजनको अथवा आफूभन्दा सिनियर सुपरभाइजरहरू अथवा सिनियर अधिकृतहरूको कृपापात्र बन्नुहुनेछ। भगवत कृपा हुनेछ। भाग्योदय हुने समय वृश्चिक राशिको यो गोचरले बनाएको छ मित्रहरू। अनि यहाँबाट तपाईँको पराक्रममा पनि वृद्धि हुनेछ, आफन्त जनहरूबाट पनि सफलता प्राप्त, सहयोग र सफलता प्राप्त गर्नुहुनेछ। अनि तपाईँले चाहिँ मिडिया सेक्टरमा काम गर्नुहुन्छ, वाणिज्य क्षेत्रमा काम गर्नुहुन्छ भने झन अपार धन प्राप्त गर्ने र सफलता प्राप्त गर्ने समय छ। अब मित्रहरू धनु राशिको लागि अष्टम स्थानमा गोचर गर्दैछ तापनि द्वितीय भावमा, धन भावमा यो तिनै ग्रहले आफ्नो पूर्ण दृष्टिले देख्नेछन् भने यहाँ रक्षा कवचको रूपमा देवगुरु बृहस्पतिले धान्नेछन् राशिको अधिपतिले। अनि नयाँ खोज शोधका कामहरूमा, अनुसन्धानको रिसर्चको काममा लाग्नु भएको छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ, पैतृक धन प्राप्त गर्न सक्नुहुनेछ, आकस्मिक लाभको स्थितिहरू प्राप्त गर्नुहुनेछ भने तन्त्र साधना आदिमा पनि मन्त्रसिद्धिहरू गर्न चाहनुहुन्छ भने असल गुरुहरूसँग सान्निध्यमा बसेर मन्त्रसिद्धि गर्नुहुन्छ भने यो समयमा तपाईँले जीवन पर्यन्त र भोग र मोक्षसम्मको साधना सिद्ध गर्न सक्नुहुनेछ। गुप्त लेनदेन अलिकता ध्यान दिन आवश्यक छ। कागज पत्रहरू पुरा पढेर अध्ययन गरेर मात्रै गर्नुहोस्, किनभने यो गुप्त स्थान हो। अष्टम स्थान भनेको रहस्यमय स्थान हो, यहाँ धोका पनि हुन सक्छ र खानपिनमा अलिकता ध्यान दिनुहोला। अनि हरियो मुग तपाईँले भिजाएर राखेको हरियो मुग गाईलाई दिनुहोस् या चराचिडियालाई दिनुहोस्। बुधबारको दिनमा शुभत्व प्राप्त गर्नुहुनेछ। अब मकर राशिको लागि सप्तम भावमा यो गोचर बनिराखेको छ। व्यापारबाट अपार लाभ अनि तपाईँको नोकरी पेसा करियरबाट पनि लाभ हुनेछ। वैवाहिक जीवनमा सुख प्राप्त हुनेछ। बिजनेस पार्टनर अथवा पार्टनरसिपमा गरिएका कामबाट लाभ हुनेछ। बिजनेस पार्टनरहरू तपाईँको राय अनुसार चल्नेछन् र व्यक्तित्वमा आकर्षक, यसले लग्न भावमा पूर्ण दृष्टि गर्नेछ र व्यक्तित्वमा आकर्षण बढ्नेछ। पदोन्नतिको समय चाहिँ राम्रो छ। वाणीमा नियन्त्रण गर्नुहोस् र व्यवहारमा सुमधुर व्यवहारको अवलम्बन गर्नुहोस् र भगवान विष्णुलाई तपाईँले 108 लक्ष्मीनारायणलाई 108 तुलसीले विष्णु सहस्रनाम नभए शतनाम भन्ने पनि छ, नभए द्वादश नामबाट भने पनि तुलसी नित्य रूपमा अर्पण गर्नुहोस्। भएन भने बुधबार बुधबार अवश्य गर्नुहोला। यो समय तपाईँको लागि सुनमा सुगन्ध छ। त्यसै गरी कुम्भ राशिको लागि मित्रहरू षष्ठम भावमा ऋण रिपु रोगको भावमा यो योग बनेको छ भने ऋण रिपु रोगबाट छुटकारा प्राप्त गर्नुहुनेछ। अनि चाहिँ प्रतिस्पर्धामा सफलता विजय प्राप्त गर्नुहुनेछ। षष्ठम भाव प्रतिस्पर्धाको भाव पनि हो, नोकरी करियरको भाव पनि हो। यसले तपाईँको करियर बनाउनेछ, विजय प्रदान गर्नेछ, शत्रुनाश हुनेछन्। अनि व्ययमा अलिकति व्यय धेरै हुने सम्भावनाहरू देखिएको छ। 6बाट 12मा पूर्ण दृष्टि रहनेछ। व्ययलाई नियन्त्रण गर्नुहोस्, खर्चलाई नियन्त्रण गर्नुहोस्। विद्यामा सफलता छ, प्रेममा पनि सफलता प्राप्त गर्नुहुनेछ। अब अन्तिम राशि रहेको छ मित्रहरू मिथुन राशिको पञ्चम भावमा यो गोचर बन्न गइराखेको छ। यो तपाईँको विद्यामा, सन्तानमा, प्रेममा, तपाईँ आफैमा मध्य साढे सातीबाट गुज्रिराख्नु भएको छ। समय तपाईँको शुभ छैन, राशिमा नै शनिको गोचर भइराखेको छ। तर पनि यो केही समयको लागि यो योगले तपाईँको शनि र राहुको दुष्प्रभाव पनि समाप्त हुँदैछ। यसले विद्यामा सफलता प्राप्त हुनेछ, सन्तान सुख प्राप्त हुनेछ, प्रेममा सफलता प्राप्त हुनेछ। प्रेममा हुनुहुन्छ भने लभमा कन्भर्ट हुनेछ। लाभका अनेकौं स्थितिहरू बन्नेछन् यहाँ र तपाईँका डुबेका धनहरू वापस आउनेछ भनेदेखि नयाँ इन्कम स्रोतका बाटाहरू खुल्नेछन् र यो समय तपाईँको लागि पनि अमृत तुल्य छ। यो समयको भरपूर लाभ उठाउनुहोस् र बिहिबारको दिनमा ब्राह्मण भोजन गराउनुहोस्। तपाईँ मीन राशिको जातकहरूको लागि पनि यो समय गोल्डन टाइम छ। मित्रहरू, यो योग असाध्य अद्भुत योग छ सबैको लागि, यसको भरपूर लाभ उठाउनुहोला। र म अन्तिममा एउटा सूचना दिन चाहन्छु, तपाईँ स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ मित्रहरू, यो आउने असार 12 गतेको दिनमा हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। निकै लामो समयदेखि पुरुषोत्तम महिना थियो, म विदेश थिएँ, त्यसपछि आएर पुरुषोत्तम महिना भयो र अहिलेसम्म यज्ञ ग्रह शान्ति पूजापाठहरू गराउन मिलिराखेको थिएन। 12 गते सम्पूर्ण ऊहरू अग्नि रुद्री पूजाको महामृत्युञ्जयको सम्पूर्ण चिजहरू जुरेको हुनाले यो दिनमा यज्ञ छ। यदि तपाईँ विदेशमा रहनुहुने मित्रहरू पनि सहभागी हुन चाहनुहुन्छ अथवा तपाईँ स्वदेशबाट नै आएर पार्टिसिपेट गर्न चाहनुहुन्छ, आफ्नो कुण्डली अध्ययन गराएर दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, निदान चाहनुहुन्छ भने तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। र एउटा कुरो तपाईहरुलाई मंगलको गोचर परिवर्तनले छोटो यहाँ भन्न चाहन्छु, एउटा नयाँ युद्धको अभ्यास हुन सक्छ, नयाँ युद्धको आरम्भ हुन सक्छ र दक्षिण एसियाली क्षेत्रमा अलिकति अशान्त हुने सङ्केत पनि मैले देखेको छु। हस् त भिडियो हेर्दै गर्नुहोला, मन पर्यो भने सेयर र लाइक पनि गरिदिनु होला। तपाईहरु सबैको जय होस्। नारायण।